गाउँमा को मर्ने हो?
चुप लाग्नु।
यस्तो काम गर्न म जाँदै जान्न, म जाँदै जान्न, म जान्न म।
मैले भनेको मान्ने कि नमान्ने?
एक बारको जुनीमा हे वृन्दा, मान्छे जन्मिन्छ है, अनि मान्छे हुर्किन्छ, बढ्छ, अनि बिहे गर्छ, बिहेमा मासु मासु खुवाउँछ त्यसले है। त्यसरी मान्छे मार्यो भने त मासु मासु कसले खुवाउँछ? त्यसलाई मार्नु हुँदैन के हुँदैन। अनि त्यो बुढो हुन्छ, अनि बुढो भएपछि मार न मान्छेलाई, त्यसरी रगत चुसिरहेको नगर न।
चुप, खुरुक्क लाएर हिँड्नु।
जान्छु।
अब म यही ठाउँमा बसेर एकजना मान्छे मार्छु। जानुस्, त्यो मान्छे ल्याएर आउनु।
एकजना मान्छे भनेको मान्छे सबै बराबर हो। भुरा बालख पनि मान्छे हो, हुर्किया पनि मान्छे हो, अनि बुढा बुढी पनि मान्छे हो। कस्तो मान्छेलाई ल्याउनु त मैले अब?
जसले मलाई भिख दिँदैन त्यसलाई यहाँ मार्छु।
भिख नेताहरूको झोलीले मागे जस्तो भिख हो कि जोगीले मागे जस्तो भिख हो कि भिखारीले मागे जस्तो भिख? कस्तो भिख?
चुप लाग्नुहोस्, धेरै नबोल्नुहोस्, छिटो गएर मान्छेहरूलाई यता पठाउनुहोस्। अनि भन्नुहोस् त्यहाँ बाटोमा बुढी महिला बसिरहेकी छ भनेर, अनि उसलाई सहयोग गर्न पर्यो भनेर यहाँ ल्याउनुहोस् मान्छे।
अनि यहाँ आएपछि के गर्छु वृन्दा?
यहाँ आएपछि जे गर्छु त्यतिखेरै थाहा पाउनुहुन्छ। अहिले खुरुक्क गएर एउटा मान्छे पठाइहाल्नुहोस्।
हस्।
आया, आया, मेरो हात गलिसक्यो। आया, आया, हात गल्यो, मेरो हात भाँचिसक्यो।
बल्ल ठिक परिस् तँलाई।
यसरी पनि ब्याज असुल्ने तरिका हुन्छ? यसरी सजाय दिन मिल्छ?
भयो भयो डुम्सी, उठ, मोर्लास् न।
हेत्तेरिका, कसैले पनि यसरी दुःख दिएर ब्याज असुल गर्छन् त?
अरूले चाहिँ थाहा छैन, यो खुर्पेले चाहिँ पक्कै गर्छ, होइन त बहिनी?
हो दाइ।
हेर डुम्से, तेरो छोराले मेरो बहिनीसँग बिहे नगरेर यो सब भइरहेको छ। अझै दुःख पाउँछस् तैँले। तैँले मसँग पैसा माग्नु ठुलो भुल भयो।
तपाईँसँग मैले पैसा लिएर ठुलो गल्ती गरेछु। मेरो हर्के छोराको बिहे तपाईँकै बहिनीसँग गरिदिन त खोजेको हुँ नि, तर त्यो मेरो हर्के छोराले रातिको 12 बजे कहाँबाट केटी उठाएर ल्याएछ? अनि म के गरौँ? मैले केही गर्नै सकिनँ।
होइन दाइ होइन, यसले धेरै नाटक गरिरहेछ। मेरै कानले सुनेको, ढुसीसँग बिहे नगर भनेर हर्केलाई यसले कुरा सबै भनेको।
ए हो बहिनी हो, यो डुम्से पनि त कहाँ गतिलो छ र भनेको। आज म तेरो तेल निकाल्छु।
तेल निकाल्ने भन्नुहुन्छ? म प्रेसरको बिरामीलाई धेरै यातना दिएर फ्याट्ट गएँ भने त भोलि ज्यानमाराको मुद्दा लागेर जीवनभर जेल बस्नु पर्ला नि। अनि खालौ ब्याज, जेलको हावा खान्छौ।
अह, जेलभित्र त जानै हुँदैन। जेलभित्र गयो भने त यो झोले कार्यकर्ता हो भनेर जेएनजी केटाहरूले जलाएर झिन्जी पार्न बेर छैन। होइन बहिनी, होइन?
खोइ मलाई थाहा छैन, म जसरी भए नि मेरो हर्के चाहिन्छ।
तेरो कारणले मेरो बहिनी रुँदै गयो। भन, म तँलाई के गरौँ अब?
केही गर्नु पर्दैन। तपाईँको जाबो 6 लाख रुपियाँ तिर्न नसक्ने हो म? म तपाईँको 6 लाख रुपियाँ भोलि बिहानै तिर्दिन्छु। मलाई भोलि बिहानसम्मको भाका दिनु र अहिले मलाई छोडिदिनु।
ल ल, आजले छोडिदे। भोलि बिहानसम्म पैसा आएन भने तेरो छाला उतारेर घाममा सुकाएर मकै सुकाइदिन्छु म।
ल ल, भोलिसम्म मैले तपाईँको पैसा दिन सकिनँ भने मलाई जे गर्नुपर्छ गर्नु, तर अहिलेलाई चाहिँ मलाई जान दिनु।
ल ल जा।
अरे हातगोडा दुखेछ त, भरे कसरी भात खाने होला?
अब चाहिँ पैसा उठ्ला जस्तो छ है। यो खुर्पीको पैसा खान त निकै गाह्रो पो छ त। खोइ त कुरो बुझाए। बहिनी, फेरि बहिनी, नरु न, नरु बहिनी, बहिनी।
अब भिख दिन कसलाई पठाउने होला त मैले अब? बाबा रहेछन्, बरु भिख दिन बालै पठाउनु पर्छ क्या हो।
तेरिका तनाव हो त, के गर्ने होला? 2 लाखको 6 लाख पुऱ्याइसक्यो, अब एक महिना रह्यो भने त 10 लाख पुऱ्याउँछ। फुपूहरूसँग मागिसकेँ, दिदीहरूसँग मागिसकेँ, भिनाजु सबैसँग मागिसकेँ, के गर्नु होला?
बा, ए बा,
के भन्नु?
बा, ए बा, तिमी ठुलो भएको के, तिमी ठुलो मन भएको के, मन भएको, मन छुटेछ के बुढा। तिमी ठुलो मन भएको मान्छेले है त्यो भिख माग्नेलाई भिख दिनु पर्यो क्या बुढा।
पैसा पैसा भिखमा दिनु पर्यो रे यो गधाको बच्चा। ए तेरिका, गधा त मै पो हुन्छु। ए गधा, पैसा कसलाई भिखमा दिनु पर्यो?
ऊ त्यहाँबाट डोबा है एउटा भर्खरकी राम्री उमेर भएकी तरुनी कलकलाउँदी बुढी मान्छे भिख मागेर बसिरहेछिन् है। हो त्यो बुढीलाई छ नि 2-4 हजार भिख देऊ न बुढा।
2-4 हजार, त्यो पनि भिखमा?
ए बुढा, तिमीलाई मन लाग्यो भने 2-4 हजार पनि थपेर देऊ न बुढा, देऊ न।
यहाँ आफूलाई खुर्पेको ऋण तिर्न नसकेर कस्तो तनाव भइरहेछ। बिहान बेलुका घरमा माग्न आएर दुःख दिन्छ। हेर हर्के, यहाँ आफै भिख माग्नु पर्ने अवस्था आएको छ, उल्टै मलाई नै भिख दिन जा भन्छस्।
ए भिख पो माग्ने बुढा तिमी, गजब भइगयो नि बुढा। त्यही आइमाईसँग सँगै बसेर भिख माग तिमी, तिम्रो अनुहार पनि ठ्याक्कै भिखारी नै जस्तो छ क्या बुढा। भिख पनि माग, मान्छे पनि मार।
मार मान्छे, मान्छे मार्ने भए पहिला तँलाई मार्छु म। यहाँ बाउको कति ऋण छ थाहा छ तँलाई?
अँ, थाहै छैन मलाई, के थाहा त?
अनि यो बाउलाई त्यो ऋणको कति ब्याज छ थाहा छ त तँलाई?
अँ, मलाई थाहा छैन बुढा।
के थाहा छ त तँलाई?
तपाईँ जमाना बोका हो भन्ने चाहिँ थाहा छ क्या बुढा? हरिमान काकाले भने है तपाईँ त जमाना त साँच्चीकै विद्यालय बोकै हो रे नि त बुढा। ए बा, बोका हुँदाखेरि कति घाँस खान्थ्यो बुढा?
तँलाई त म आज घरमा बाँधेर कुट्छु।
बाँधेर पछि पिट्छ बुढा, म मान्छे खोज्न हिँडेँ, म हिँडेँ।
कहिले आउँछ यसको बुद्धि? आफ्नो बाउलाई बोका भन्दो रहेछ। हे भगवान, आफूलाई यो खुर्पेको ऋण कसरी तिर्नु जस्तो भएको छ, के गर्नु?
ए झोले ठुलुवा, ए झोले ठुलुवा, पखर पखर बुढा कहाँ दौडा?
होइन है हर्के, तैँले मलाई जहिले पनि किन हेपेर भन्छस् के रे? तँलाई अहिले पटक्क हिर्काएर टुक्कै मुताइदिन्छु के रे।
लल्लौ बुढा लल्लौ।
के को लल्लाउ लल्लाउ नि, तँलाई लडाइदिन्छु मैले भक्क हिर्काएर। आफ्नै मान्छे पनि भन्दछस् अनि मलाई झोले झोले भन्छस्, तैँले किन हेप्छस् हँ हर्के?
किन हेप्नु नि झोले बुढा? पार्टीको झोला बोक्दा बोक्दै तिमीहरू जस्ता झोलेले गर्दाखेरि देश भत्र गोल चकनाचुर बनायो। तिमीहरूको झोलेहरूकै कारणले गर्दाखेरि बिचरा त्यो जेनजी केटाहरूले कति दुःख पाएका छन्। म हर्केलाई नि कति चित्त दुखाएको छ। पूर्वदेखि पश्चिमसम्मका म जस्ता हर्के नाम गरेका कतिले चित्त दुखिरह होला। यस्तो झोला बोक्ने मात्रै काम नगराएर ठुलो मैले भनिदिएको छु। कामै गर्ने भएदेखि श्रम गर, ढुङ्गा माटो बोक, भिख माग्नेलाई भिख देऊ, अनि पो मान्छेहरूले सम्मान गर्छन् त बुढा।
तँ हर्केले चाहिँ सही कुरा गरिस्, सम्मान त पाउनै पर्छ के रे। म एक्लो छु, के गरौँ? ढुङ्गा बोकु कि माटो बोकु कि श्रमदान गरौँ कि भिख दिउँ, के गर्ने हो के रे?
अब यो मर्ला र बुढेसकाल लाग्दा पनि झोला चाहिँ बोकेर नहिँड है ठुलो बा। तिमीलाई पुण्य काम गर्न मन लाग्यो भिख देऊ भिख।
भिख त दिने भनिस् हर्के, कसलाई दिउँ भिख मैले भन त तैँले।
ए बुढा, ऊ त्यहाँ पारीको पिपल चौतारो मुनि मोड छ नि बाटो, हो त्यहाँ एउटा बुढी मान्छे भिख मागेर बसिरहेछिन् है, हो तिनलाई भिख देऊ बुढा, तिम्रो कल्याण हुन्छ के।
त हर्केले भनेको कुरा सही हो भनिकन म गएँ के रे भिख दिन, गएँ के रे।
जाऊ बुढा जाऊ। झोले ठुलो गयो भिख दिनलाई। अब बिचरा झोला बोक्दा बोक्दै फुर्सद छैन यिनी छ, खल्तीमा 2 रुपियाँ पनि छैन होला। अब यी जाने भए झोले बुढा परमधाम।
ए बडी, तम्रो घर कहाँ हो के रे? के पैसा? अनि तम्रा छोराछोरी कति छन् क्यारे? भोक लाग्छ भोक? भख बड्डी, तिमी दुःख पाकी रहेछौ, म पैसा दिँदछु। एउटा फोटो पनि खिच्दछु है। अब यो चाहिँ फोटो खिच्नलाई तमिकन म त पार्टीको झोले हो। ल 50 रुपियाँ ल्याऊ, खाऊ है। यत्रो मेरा पनि छोराछोरी छैनन् के रे बिचरा। ल गएँ। अब यति फोटो देखाइकन पार्टी कार्यालयमा गएर जेन्जीले बिगार्या माहौल बनाइआया हुन् भनेर 1000 रुपियाँ माग्नु पर्दछ। यति फोटो देखेपछि त दिइहाल्छ नि 1000 रुपियाँ।
कहाँ गएर कसलाई खोज्ने होला त? यो वृन्दले नि मलाई कति दिनसम्म दुःख दिएको भने हिँड्दा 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 म थाकिसकेँ, म त बसिदिन्छु अब। आइया ए ब्रोइलर भैँसी, ब्रोइलर भैँसी दाइ यहाँ आऊ त, यहाँ आऊ।
ओइ, तैँले कसलाई ब्रोइलर भैँसी भन्यो? यस्तो सर्लक्क गिरौल जस्तो ज्यान भएको मान्छेलाई ब्रोइलर भैँसी भन्ने? तन्काइदिउ।
आइ आइ नतन्का नतन्का है, मैले थाहा भइसक्यो त किन रिसा भन्ने कुरो। तँलाई ब्रोइलर भैँसी भनेर भन्नु हुँदो रहेछ है। ल मैले ब्रोइलर भन्न म भैँसी मात्रै भन्छु है। तँ भने चाहिँ मेरो उमेरमा दाइ भए पनि तँलाई कुनै केटीले पत्याएनन् के अरे, त नबिकिया मान्छे होस् है।
मेरो एउटा कुरो, मलाई एउटा सहयोग गर्न, मेरो सहयोग गरेपछि म तँलाई एउटा केटी मिलाइदिउँला।
एउटा केटी होइन, तेरो त्यो ढुसीलाई मिलाइदे न, तेरो एक्सलाई, अनि तैँले जे भन्यो त्यही मान्छु म।
ए मैले मेरो गर्लफ्रेन्ड तँलाई मिलाइदिनु पर्ने?
अँ
ए मिलाउँछु मेरो गर्लफ्रेन्ड तँलाई। तैँले मेरो गर्लफ्रेन्डलाई के सोचेको छस् है? ब्रोइलर भैँसी, मेरो गर्लफ्रेन्ड तेरो टाङमुनिबाट फुत छिरेर भाग्न सक्छ। तैँले के सोचेको छस्? हेर, तैँले मेरो गर्लफ्रेन्डलाई यसरी नराम्रो सोचिस् अबदेखि भनेदेखि तेरो आँखा निकालेर क्यारीबोर्ड खेलिदिन्छु ब्रोइलर भैँसी।
होइन, यो हर्केले मेरो आँखा झिकेर क्यारी बोर्ड खेलिदिन्छु भन्छ। मेरो आँखा गोलो छैन क्या हो? गोलै छ त। हेर हर्के, तैँले यस्तै गरिस् भने तेरो एक्सलाई मैले कसरी उडाएर लिएर जान्छु नि मलाई थाहा छ।
ए छाला ब्याग, ए छाला ब्याग, छाला ब्याग बोक्ने मान्छे, कुरो सुन न, तपाईँ कता हिँड्यो है?
ए हेर्नुहोस् न, म त्यो चौतारी गाउँ जाने बाटो खोजेको, यहाँ दो बाटो देखेर यता जाउँ कि यता जाउँ भयो। तपाईँलाई थाहा छ भने भनिदिनुहोस् न।
थाहा छ, थाहा छ, म यही गाउँको मान्छे, थाहा हुँदैन त। यो छाला ब्याग पनि कसले नबुझ्ने होला। म यही गाउँको मान्छे हो कि मलाई सबै कुरो थाहा हुन्छ। त्यो चौतार जाने बाटो म देखाउनु त देखाइदिन्छु है छाला ब्याग, तर तपाईँले मैले भनेको कुरो एउटा चाहिँ मान्नुपर्छ है त।
ए के कुरा भन्नुहोस् न।
उता पर एउटी राम्री बुढी बुढी मान्छे के भिख मागेर बसिरहेछिन् है। अब तपाईँले त्यसलाई गएर भिख दिने भए चाहिँ म चौतार जाने बाटो मरिजो देखाइदिउँला, म विद्यानाथ देखाइदिउँला।
ए हुन्छ हुन्छ, म भिख त दिइहाल्छु नि, तर त्यो चौतारी जाने बाटो कता हो भनिदिनुहोस् न।
यो बाटै बाटो दायाँ बायाँ केही नहेरिकन सिधा जानु है। अनि त्यहाँ ठ्याक्कै जो बाटो छ नि, एउटी भर्खरकै राम्री कलकलाउँदी बुढी मान्छे भिख मागेर बसिरहेछिन् है, त्यसलाई अलिकति भिख दिएर जानु है छाला ब्याग।
हुन्छ हुन्छ।
ल जाऊ छाला ब्याग, ल देऊ है देऊ, भिख चाहिँ दिएर जाऊ नि। जान त गयो यो छाला ब्याग, यसले मेरो बुढीलाई भिख दिएला नदेला त हो।
ए अघि ऊ त्यहाँ एउटा अङ्कलले यहाँ बुढी आइमाई छ भन्नुभएको थियो, तपाईँ नै हो? पैसा सैसा छैन, अहिले अनलाइनको सिस्टम छ। ला 1000 पो रहेछ। अब खुजुरा पैसा रहेनछ, के भोक लागेछ, के खानुहुन्छ? ला के गर्ने त आमा, अब यता गाउँघरतिर अनलाइन चल्दैन, अब फेरि यसको केटाकेटीलाई के के लगिदिनु पर्ने छ। तपाईँलाई अर्कोचोटि फर्केर आउँदाखेरि दिन्छु नि, हुन्न? ए आमा पछि फर्केर आउँदा दिन्छु भनेको छु त। ए कस्ती आमा रहेछिन्, खुजुरा छैन क्या?
छैन भन्दैछु, फेरि माग्न आउनुहुन्छ। मसँग खुद्रा छैन क्या दिदी। ए छैन भन्दैछु दिदी, कस्तो पिछा नछोडेको के। हट्नुहोस्। ए आमा, छैन के मसँग, छँदै छैन त कहाँबाट दिनु मैले तपाईँलाई? एकचोटि भनेपछि लाग्दैन भने। ए कस्तो आमा रहेछ नि, झन् यस्तो बुढी आमालाई के किचकिच गरिरहनु भनेको। ए छन् मेरो बेटा।
ल आउनु बुढा, आउ जाउँ ल।
होइन, कहाँ के खै खै?
ए बुढा, तिमीले कस्तो कुरा नबुझ्या भने के? तिम्रो बुहारीको काम के हो भनेर देखाउन लानु लाग्यो बुढा मैले तिमीलाई।
हेर हर्के, तैँले मलाई जहिले पनि झुक्क्याउँछस्, मलाई तेरो अहिले पनि विश्वास लागेको छैन। तैँले मलाई उल्लु बनाउँदैछस्, उल्लु।
बिस्तारो चुप चुप लाएर बोल, चुप लाएर बस न बुढा। अहिले फेरि भुर्रो लाएर ढुकुर उड्ला के, ढुकुर उड्ला।
ढुकुर? खोइ कहाँ कहाँ?
ए ए ए त्यो फाल्यो, त्यस्तो ढुकुर उनी ढुकुर होइन के, यो ढुकुर अर्कै छ।
ढुकुर त औषधि लाग्छ।
यहाँ आउन आऊ पहिला, अर्कै ढुकुर छ, यहाँ आउन आऊ पहिला।
यति
ल आउन बुढा, तिम्रो बुहारीको चर्ती गरेर म आज देखाउँछु तिमीलाई।
ए छोड्न छोडे तेरिका,
आउन आऊ पहिला, आउन, म देखाउँछु आयो तिमीलाई।
घिसारेरै मार्ने भयो भने।
हो ठ्याक्कै छ नि, यही ठाउँमा बसेको थिएँ ल, मरिजाउ विद्या नष्ट होला। यही ठाउँमा बसेर यसरी के, यसरी यसरी के, यसरी यसरी
ए होइन ए हर्के, तैँले के गरेको भने यो?
तिम्रो फुटिया हाल देखेनन् यी भिख मागे, भिख मागा, भिग्देऊ रे बुढा, भिग्देऊ ल, भिग्देऊ।
के के नगरी भन्ठानेको छ? मान्छे कुन कामले कहाँ हिँड्न लागेको हुन्छ, कुन पीडामा हुन्छ। तैँले मेरो समय मात्र बर्बाद गरिस्।
समय मात्रै बर्बाद गरे होइन कि बुढा, तिम्रो बुहारीको मैले कर्तुत देखाउनु ल्याएको। तिमीले बुहारीको कर्तुत देखाए भए बात थियो, नत्र भने तिमीलाई छ नि हरियो बाँस तिन ठाँ कसेर एकहोरो शङ्ख फुकेर टु बनाएर लिएर घाटा दागबत्ती दिँदाखेरि खुट्टा आगोले दिप दिप बल्दाखेरि अनि रियल फिल गरौला बुढा, अनि थाहा पाउँछौ।
तैँले मलाई सेतो कात्रोमा बेरेको देख्ने रे, लान्छन् रे, पोल्छन् रे, त म मरेको हेर्न चाहन्छस्?
मैले त्यो हेर्न चाहेको होइन कि बुढा, तिम्रो बुहारी छैन मेरी सुहानी त्यो बिन्दाले चाहिँ हेर्न खोज्छ के, त्यही भएर त घरमा नबसेर गाउँ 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 गरेर डुल्छे भनेर भनेको बुढा। खालि बुढा बुढा हिर्काएर मर्न गयो बुढा।
चुप! मेरी बुहारी कतै हिँड्दिन, तिनी घरमै बस्छिन्। त्यस्ती मेरी संस्कारी बुहारीलाई जे पाए त्यही नभने अर्के।
यी बस्छ तिम्रो बुहारी घरमा, त्यो त घरमा बस्ने खालकी नै होइन बुढा। ल त्यो घरमा रहेछ भने विद्या रहेछ, मलाई त्यो जाँड बनाउने घ्याम्पोमा हालेर मलाई जाँड बनाइदियो बुढा, त्यो ज्यान गयो घरमा छँदै छैन। ल मैले ठोकेर भनिदिएँ ल।
ल हिँड्न त हिँड, घर हिँड। त्यो घरमा रहेछ भने तँलाई मैले जानेछ।
ल
जाँडमा हालेर मुङ्ग्रोले कुटेर तँलाई
ल हिँड ल, त्यो घर आएर रहेछ भने म जे भन्न सक्छु। ल ल हिँड ल ल हिँड।
यसलाई त के, मेरो दिमाग खाइसक्यो।
वृन्दा रानी हो वृन्दा रानी। यो वृन्दा रानीले चाहियो भने जे पनि गर्न सक्छ। यो वृन्दा रानीको चपेटामा अब को को पर्ने हो थाहा छैन।
ए बा, त्यो तिम्रो बुहारी होइन के, त्यो त राक्षसी हो। त्यसले त है अरू अरूलाई छ नि बर्बाद पारेर छ नि एकान्त ठाउँमा जङ्गलमा जहाँ पनि हिँड्छ त्यो।
चुप लाग। बुहारी घरमै रहेछस् भने के गर्छस् त?
ए बाबा, म कति भन्नु के बा, त्यो घर छैन के, त्यो कहाँ जान्छ, कहाँ बस्छ, के गर्छ, के खान्छ भन्ने कुरो विद्या नष्ट मलाई मात्रै थाहा छ के। त्यो भिख माग्ने कचौरा त मैले त्यसलाई दिए बुढा।
होइन, कचौरा कचौरा दिए रे त मोराले त टुइसमाथि टुइस लिएर आउँछस्, फेरि कचौरा किन बोक्छ बुहारीले?
ए बुढा, तिमीलाई थाहै छैन के, त्यो त भिख माग्नलाई त कचौरा देखाएको हो कि त्यसले भिख माग्न हिँड्नेलाई। फेरि कचौराको अर्कै कहानी छ कि बुढा, त्यसले त्यो कचौरा त देखावटी मात्रै गरेकी हो, त्यसले त छ नि अरू नै थोक मागेकी हो। अहिले त्यो घर छैन, त्यो त कचौरा बोकेर अहिले कुन दुनियाँ पुगिसक्यो, विद्या नष्ट हो कि बुढा। त्यो घर छँदै छैन, एक छैन, दुई छैन, तिन छैन। ल मैले भनिसकेँ। ल
के भन्छ त? बुहारी घरमा रहेछ भने तँलाई मैले जानेको छु, हिँड त,
त्यो घर रहेछ भने त म मान्दै मान्दिनँ, त्यो घर हुँदै हुन्न, त्यो म मान्दिनँ।
ल हिँड।
म त्यो घर छँदै एक छैन, दुई छैन।
तँलाई आज
ल हेर्नु बुढा, मैले तपाईँको बुहारी मैले घर छैन भनेर भने होइन, घर छैन अन्त अन्त हिँड्छ भनेर कचौरा लिएर कहाँ गई कहाँ गई त्यो।
चुप लाग मोरा, घरमा दैलो खुल्लै छ, बुहारी घरमै हुन्छन्।
अँ म मान्दै मान्दिनँ, घर छँदै छैन त्यो, विद्या छैन। ल
वृन्दा, वृन्दा, ए बुहारी
हजुर
सुनिस्, बाहिर आऊ त।
हस्। हजुर बुवा, हजुर बोलाउनु भयो हजुरले?
तँ पनि जे पाए त्यही भन्छस्, बुहारी घरमै छिन् त।
थाक्नु भयो होला, सरबत पानी बनाएर ल्याउँ?
पर्दैन बुहारी, पर्दैन। यो मोराले के के भन्यो के के भन्यो, म त गइहाल्नु पर्नेछ।
ए गइहाल्नुहुन्छ? अनि एकैछिनको लागि किन आउनु भएको त?
किन आउनु नि बुहारी, यो हर्केले लिएर आयो नि, के के भन्यो के के भन्यो यसले। बुहारी भिख माग्ने कचौरा के भन्या हो भन्या हो। तिमी कतै बाहिर गएको थियौ र बुहारी?
अह गएको छैन नि बुवा, फेरि मलाई एक्लै बाहिर हिँड्नलाई डर लाग्छ।
ओहो, हामीलाई थाहा छैन? होइन अरे, होइन होइन बा, यिनी त अघि दोबाटोमा छ नि झुत्री झुम्री भएर छ नि कचौरा यसरी टङरङ टङरङ हल्लाउँदै भिख मागेर बस्छ, यही आँखाले देखे बुढा, विद्या नष्ट हो।
आज आएर तपाईँले मलाई गरिब भनेर हेर्नुभयो होइन? गरिब भने त ठिकै थियो, तर भिख माग्ने शुद्ध भन्नुभयो हजुरले, मलाई कस्तो चित्त दुख्यो। बा, आज आएर मलाई मर्नु मन लागेको छ, म के गरौँ?
अचम्म ल, अब यिनलाई मर्न मन लाग्यो अरे बा, अर्कालाई मार्दै मार्दै हिँड्ने मान्छे आफैलाई मर्न मन कसरी लाग्यो होला त? यो ढाँटा पनि कै ढाँटा होला बा, यिनले कस्तो झुटो बोले कि है?
मेरी यति राम्री सोझी बुहारीलाई कहिले के भन्छ कहिले के भन्छ, तँलाई त के गर्नु के? बुहारी नानी, यसको कुरा सुनेर चित्त नदुखाऊ है बा तिमी।
हुन्छ बुवा, मलाई त तपाईँ मेरो आफ्नै बुवा जस्तै लाग्छ। मलाई सधैँ यसरी नै माया गरिरहनु है।
तिमी मेरो बुहारी भएर आए पनि तिमी त मेरो छोरी जस्तै हो नि, तिमीलाई माया नगरौँला र म? अँ साँच्ची, त्यहाँ तल भान्जा आउँछु भन्नुभएको छ, म भान्जालाई लिएर आइहाल्छु नि है।
अँ हुँदैन हुँदैन बा, भान्जालाई यो गरेर ल्याउनै हुँदैन, बरु तिमी उतै जाऊ, भान्जालाई पनि उतै भेट, उतै पठाइदिउ बुढा।
पठाइदेऊ, उतैबाट उतै पठाइदिनु भन्छ। भान्जा कति गरेर अस्ट्रेलियाबाट मामा भनेर भेट्न आउनु भएको छ, 2-4 महिना पनि नराखी मैले भान्जालाई कसरी उताबाट पठाउनु?
बा हाम्रो भान्जा के तपाईँको भान्जा, तपाईँ भान्जालाई हाम्रो घर ल्याउँदै नल्याउनु बुढा, बरु तपाईँ नै भान्जा घरमा जानु है, म पनि तपाईँको पुच्छर लाएर पछि पछि तपाईँको भान्जाको घरमा जान्छु, उहीँ बस्छु, उहीँ खान्छु, उहीँ सुत्छु। यो बिन्दालाई यो घरमा एक्लै छोडिदिउँ बुढा।
कहाँ छोड्ने बिन्दालाई एक्लै? जहिले पनि नचाहिने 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 कुरा मात्र गरिरहन्छ, कति जोस दिन सकेको। बुहारी नानी, म भान्जा घर गएर भान्जालाई लिएर आउँछु, तिमी बस्दै गर है।
हजुर। हस्।
यसलाई त के गर्नु के?
तैँले फेरि मेरो कुरा बाउलाई भनिस्?
होइन नि बिन्दा रानी, होइन, मैले बालाई के पनि भनेको छैन, बिन्दा मैले भनेको छैन कि। मैले त तिमी पठाएको छ नि बालाई भिख दिनु बा भनेर पठाएको है। त्यहाँ बा पनि गएको, म पनि गएको, अनि तिमी त्यहाँ बसेको ठाउँमा मरिजो देखे देखेन, त्यहाँ त के के भयो के के भयो है।
चुप! तँलाई जति भने नि तँ नसुध्रिने भइस्। अब तेरो त्यो बाउको भान्जालाई तेरै अगाडि नमारिकन भएन।
हुँदैन हुँदैन, नमार न बिन्दा रानी, हाम्रो बाको भान्जालाई विद्यानाथ नमार के। त्यो र म त सानोमा सँगै गुच्चा खेल्या है, बरु त्यसो साटो मलाई मारिदेऊ ल, मलाई मारिदेऊ।
अह, तेरो बाउको भान्जालाई यो घरको पहिलो शिकार बनाउनु छ। आउन त दे।
ल ल कमले, अलि छिटो छिटो हिँड।
होइन खुर्पे साहु, अब आउने निर्वाचनमा हाम्रो राम्रै पकड छ के रे। यो जेनजी ग्रुपले सुवा पारे। अलिअलि हाम्रा झोलीहरू यो जेनजीमा मिसाउने कि क्या हो?
हे तेरी कमले, के कुरा गरे भने तिमीले? यो ग्रुपमा त हाम्रो ग्रुपको झोलेहरू त मिसाउनै हुँदैन। बुढाहरूको पद त पत्ता साफ भइसक्यो, अब के कुराहरू हुनु? बरु कमले यसो गर्नुपर्छ, बुढाहरूको पद पनि गइहाल्यो, अब हाम्रो पालो आउला जस्तो छ है, तर हामीले चाहिँ राम्रोसँग काम विकास गरेर देखाउनु पर्छ नि, बुझिस् नि?
कसो? ए बुझ्यो बुझ्यो बुझ्यो।
ओए ढुसी, किन रोएको हँ तिमी? यहाँ बसेर किन रोइरह्यो होला यो?
हुन त केही पनि भएको होइन दाइ, मलाई आज हर्केको धेरै याद आयो, त्यही भएर रोको। म हर्केको मायाले धेरै डुबिसकेँ।
होइन, पानी त कतै देख्दिनँ, कसरी डुब्यो ढुसी दिँदै?
मेरो हर्केको मायाले डुबी त दाइ, मलाई हर्केको यादले साह्रै पिराले, म के गरौँ?
हे तेरे ढुसी, त्यस्ता सेकेन्ड ह्यान्ड हर्केदेखि रोएर बस्ने होइन के? तिमीलाई त म फर्स्ट ह्यान्ड ऊ कमले जस्तो ह्यान्डसम केटा खोजिदिन्छु, अब नरु।
हो त नि, म जस्तो लक्का जवान युवा नेता पायो भने त हजुरको भाग्य हो ढुसीजी। के छ त विचार? म त तयार छ, तैँले चाहन्छौ भने म त बिहा गर्न राजी छु है।
तिमीसँग बिहा गर्नु साटो म त बरु झुन्डेर मर्छु। दाइ तपाईँ पनि काम नलाग्ने मान्छे रहेछ। हेर्नुहोस् दाइ, म मेरो हर्केलाई जसरी म आफू बनाएरै छोड्छु। अब देखिनँ होला अब।
ओए बहिनी ढुसी, कतै हिँडेको फेरि? यो हुलमुल तिर्ती नछिराई, जेनजी केटाले फेरि ठिक पार्ला।
खुर्पे साहु, हाम्री ढुसी दिँदै भोक लाएर घिच्न गयो भने मजाले घिच्दथिन् अनि आउँदथिन्।
चुप लाग, कसले खिच्छ भनेको? मेरो बहिनीले खिच्ने होइन, ढकार्ने हो, बुझिस्? ढुसी।
मेरो भान्जा बाबु नमस्ते।
ओहो मामा नमस्ते।
मलाई थाहा थियो तपाईँ यहीँ बस्नुहुन्छ भनेर, त्यही भएर म तपाईँलाई यहाँसम्म लिन आएको।
तपाईँ यहाँसम्म लिन आउँछु भने चाहिँ मलाई लागेको थिएन मामा। ठिक छ, सन्चै हुनुहुन्छ नि?
एकदम सन्चै छु। मेरो भान्जा बाबुलाई के छ?
म पनि एकदम आराम छु मामा। मामा म आफै आइहाल्थेँ नि, तपाईँ यहीँ आउनु भएछ, तपाईँले यति माया गर्नुहुन्छ जस्तो चाहिँ मलाई लागेको थिएन।
भान्जालाई माया त गर्नै पर्यो नि, के गर्नु नआएर। त्यो खुर्पेको 6-6 लाख ऋण तिर्नु छ, नआएर भो त अस्ट्रेलियाबाट आउनुभएको छ, 6 लाख त बोकेरै आउनुभएको होला। हजुरलाई लिन नआएर के गर्नु, त्यो खुर्पेको 6-6 लाख ऋण तिर्नु छ।
मामा के सोच्नु भएको? टोलाउनु भयो थाल्नुभयो त?
होइन होइन भान्जा बाबु, केही सोचेको होइन। मेरो भान्जा बाबु धेरै पछि आउनुभयो, तपाईँलाई देखेपछि त कता कता मेरो बहिनीको याद आउँछ, त्यही भएर टोलाको नि भान्जा बाबु।
मेरो मामाले गरे यति माया त मेरो आमाले पनि गर्नुहुन्थेन।
म गरिहाल्छु नि अब मेरो भान्जा बाबुलाई माया, मेरो बहिनीले नगरेको माया म गर्छु।
मेरो आमाले गरेको मायाको न्यास्रो मामाले मेटिदिनु पर्यो।
भइहाल्छ नि मेरो भान्जा बाबु, घरमै जाउँ, 2-4 महिना बसौँ, अनि माया साटासाट भइहाल्छ नि मामा भान्जाको।
हुन्छ नि मामा, मैले पनि यही गाउँमा अलिकति जग्गा किनेर रिसोर्ट खोल्ने विचार गरेको छु, अनि मामा भान्जा सँगै बसेर काम गरौँला।
तेरिका यो भान्जा बाबुले त जग्गा किनेर रिसोर्ट बनाएर पैसा त्यतातिर पो थन्काउने कि भयो कि हो। आफू भने खुर्पेको ऋण तिर्नलाई भान्जा बाबुसँग पैसा फुत्काउला भन्ने सोचिरहेको थिएँ, अब कसरी पैसा फुत्काउनु भान्जा बाबुसँग, बर्बाद हुने पो भयो कि क्या हो।
के भयो मामा, किन टोलाउनु भएको?
के होइन के होइन, केही भएको छैन। जाउँ हिँड्नुहोस् घरतिरै जाउँ, उतै बसेर गफ गाफ पनि गरौँ, यसो काँक्रा साक्रा खानुपर्छ।
हुन्छ मामा हुन्छ, हस् हुन्छ।
जाउँ भान्जा जाउँ।
काँक्रा फलेको छ नि?
छ नि भान्जा बाबु, किन नफल्नु?
कम्ती माया लाग्छ मामा मलाई घरको।
अनि मामा घरको माया नलागेर हुन्छ त भान्जा बाबु। बसौँ बसौँ, मामा घर पनि आइपुग्यो। हेर
सानैदेखि हुर्केको भएर होला असाध्यै प्यारो लाग्छ यो घर।
हो नि त भान्जा बाबु, प्यारो हुनु पनि पर्यो नि,
ओहो भोगटे पनि कति ठुल्ठुलो भइसकेछ, भर्खर रोपेर गएको थियौँ, 3 वर्षमा कति छिटो ठुलो हुँदो रहेछ है।
ठुलो हुन्छ नि भान्जा बाबु, तिमीले रोपेर गएर त।
ले हेर्न पनि ले हेर त।
हर्के, ए हर्के, उही पो भन्छ, बाहिर आइज न मोरा। ल
हर्के दाइ ढोक गरेँ,
मेरी आमा नि त मेरो बच्चैदेखि कुचा खेल्ने साथी गोविन्द भाइ, मेरो भाइ आएछ विदेशबाट, मेरो भाइ।
खुसी भएको हेर।
तेरो यति माया लाग्छ, यति माया लाग्छ कि भाइ मलाई, तैँले त विदेशमा त दारी पो पालेर आएछ जस्तो है।
तिमीले चाहिँ काटेछौ दाइ, मलाई नै तिम्रो असाध्यै माया लाग्छ के।
माया गर्नु पऱ्यो नि त आफ्नो दाइलाई, दारी त मैले काटेँ।
होइन
गोविन्द, यतो लाउ लाउ खाऊ भन्ने उमेरमा त दारी पालेर जाने भए तेरो आयु छोटो रहेछ।
के भने मामा, के भने?
के भन्छ के? भर्खर आएको भाइलाई त जाने भई आइ छोड्नु, तेरो दिमाग छैन।
गोविन्द जाने।
बुवा हजुर, के भयो? के को हल्ला हो यहाँ?
बुहारी नानी, उहाँ हाम्रो प्यारा भान्जा बाबु अस्ट्रेलियाबाट 3 वर्षमा आउनुभएको। भान्जा बाबु, यिनी चाहिँ हर्कको श्रीमती, तिम्रो प्यारी भाउजू।
भाउजू दर्शन।
दर्शन बाबु,
अनि भाउजू तपाईँसँग हर्के दाइले कसरी बिहा गर्नुभयो? कोहीसँग पनि बिहा गर्दिनँ भन्थ्यो, अहिले त बिहा गरेको जस्तो म त छक्क परेँ। तपाईँले त मोहनी लाउनु भयो क्या हो?
यो वृन्दाले कसैलाई मोहनी लाउनु पर्दैन। मैले चाहे भने तेरो दाइ त के, तेरो बाउलाई पनि बिहे गर्न सक्छु। तर त कहाँबाट आइस मेरो शिकार बन्न?
भाउजू के सोच्नु भएको?
केही पनि होइन बाबु, अब हजुर पनि आउनुभयो, अब हाम्रो यो परिवार अझै ठुलो हुने भयो, त्यही भएर खुसी भयो कि।
बा, यो परिवार ठुलो होइन, झन् सानो हुँदैछ। तपाईँको भान्जा यो गोविन्द भाइलाई यहाँ नराख्नुहोस्, बरु लखटिहाल्नुहोस्।
भर्खर आएको भाइलाई सेवा सत्कार गर्न छोडेर यहाँबाट लखटिहाल्नुहोस् भन्छस्? अब यस्तो बोलिस् भने आइन्दा तँलाई म छोड्दिनँ नि।
बिचरा यो गोविन्द अब मर्ने भयो।
हस्, जहिले पनि जथाभावी बोल्छ, भोलिदेखि यस्तो नबोलिस् नि।
ल
जति भने नहुन् तँलाई। भान्जा बाबु, बाहिर बसेर के गर्ने, यो यस्तै छ, भित्र जाउँ। हुन्छ। छोड बाटो, के गरेर बस्छस्? जाउँ भान्जा बाबु जाउँ।
मेरो भाइ गोविन्द मर्यो।
हर्क, अब यो वृन्दा रानीले मान्छे खोज्दै बाहिर हिँड्न पर्दैन, शिकार आफै घरमा आयो।
नाइ नमार, नाइ गोविन्द भाइ म आएँ।
देवर बाबु, आजको रात तपाईँको अन्तिम रात हो, शुभकामना।
गोविन्द भाइ।
होइन हर्के, फेरि के भयो तँलाई? ए गर्छस्?
किन रुनुभयो हर्के दाइ? के भयो?
गोविन्द भाइ, मेरो भाइ, मेरो भाइ, तिमी यहाँ नबस, तिमी यहाँ गइहाल, गइहाल। दारी बालो के गर्नु अब, तिमी यहाँ गइहाल भने के?
दाइ म यहाँ किन बस्नुहुन्न, किन जानु पर्यो, के भयो भन्नु न मलाई।
तिमी बुझ्दैनौ कि गइहाल न झट्टै भने, जाऊ के जाऊ।
हत्तेरिका, यो अर्केलाई त के गरौँ म? हातमै पर्न लागेको माछा फुत्केला जस्तो पो बनाइदियो यसले त।
हर्के दाइ के भयो, किन यसरी आत्तिनु भएको? फेरि मलाई पनि यहाँबाट जा भन्नुहुन्छ, किन किन भन्नु त?
तिम्रो ज्यान खतरामा छ के गोविन्द भाइ, तिमी एक्लै बाहिर नहिँड, तिमीले दिउँसै भूतले खान सक्छ के?
ल खान्छ भूतले। अस्ट्रेलियाबाट आएको आफ्नो भाइलाई माया गर्नु त कता हो कता हो, जीवन खतरामा छ, भूतले खान्छ भन्छ। के गर्नु यसलाई? तँलाई माया लाग्दैन आफ्नो भाइको?
त्यही माया लाग्दैन भने नि मैले, तिमी एक्लै बाहिर ननिस्क है, तिम्रो ज्यान जान सक्छ। मैले भविष्यवाणी गरिदिएँ। ल
भविष्यवाणी छैन। घरमा आएको भाइलाई सम्मानपूर्वक राख्नु त कता हो कता हो, घरबाट निस्केर जा भन्छ। थाहा छ तँलाई, तेरो भाइले हामीलाई पैसा दिँदैछ, पैसा, त्यो पनि अस्ट्रेलियामा मुत बगाएर कमाएको पैसा।
ए, अस्ट्रेलियामा गोविन्दले मुत बगाएछ, अब भाइ तिमीले यहाँ रगत बगाउँदैछौ, रगत बगाउँदैछौ।
गधा के भन्छ भन्छ। भान्जा बाबु, यसको कुरा सुनेर दुःख नमान्नु है, बरु ढिला हुन्छ, काममा गइहालौँ।
नाइ मामा, आज नजाउँ होला। कता कता हर्के दाइको कुराले मेरो मनमा डर उत्पन्न भएको छ।
के डर मान्नुहुन्छ भान्जा बाबु पनि? अस्ट्रेलियामा बसेको मान्छे डराएर पनि हुन्छ त?
अस्ट्रेलियामा कहाँ नेपालको जस्तो हुन्छ र मामा? जे भए पनि मेरो मनले आज कता कता नजा भन्छ, त्यही भएर नजाउँ होला मामा आज।
भान्जा केही हुन्न क्या, जाम न जाम, जानै पर्छ क्या।
भयो क्या मामा भयो, आज नजाउँ क्या। कहिलेकाहीँ त मैले भनेको नि मान्नु न।
ल ल भान्जा बाबु, तपाईँले भन्नुहुन्छ भने आज नजाउँ, तर यसो तलतिर पसलतिर गएर चिसो पानी खाउँ न त।
पानी भित्रै खाउँ न, पानी खानलाई किन बाहिर जानु पर्यो?
अलिकति यस्तो पानी खाने भनेको क्या भान्जा बाबु, जाउँ जाउँ बाहिर जाउँ।
होइन मामा, आज नखाउँ होला, मलाई अलिकति डर लागे जस्तो भएको छ। आज म यहीँ बस्छु, तपाईँ जानुहोस्।
ल उसो भए तिमी बस्दै गर, म गएर आउँछु।
हस् मामा।
आज यो भान्जा बाबुले अस्ट्रेलियाबाट ल्याएको पैसाले सित्तैमा खाएर भुँडी ठुलो बनाउला भनेको पनि यो हर्केले सबै मेरो योजना चकनाचुर बनाइदियो। हेत्तेरिका, यो हर्केले मेरो सबै योजना चकनाचुर पारिदियो। खुर्पेको ऋण पनि तिरौला भन्ठानेको थिएँ, त्यो पनि खत्तम भयो। अब भान्जाले रक्सी खुवाउलान् र टन्न खाउला भनेको त्यो पनि छैन। अब कसले मलाई रक्सी दिने? कसैले उनीहरू मलाई पत्याउँदैनन्।
खतम चौपट भयो मेरो योजना।
ए दुम्से बुढा, पख पख।
के भनिस् रे?
दुम्से बुढा भने।
तँलाई अलिकति लाज लाग्दैन? काका जस्तो मान्छेलाई दुम्से बुढा भनेर तँ भनेर बोल्छिस्? यो चक्कु लिएर त कता हिँड्यो कि तरकारी काट्न हिँड्यो घरतिर?
तरकारी होइन, तिमीलाई काट्न हिँड्यो।
मलाई काट्छु रे? तेरो दिमागको तार फुस्क्यो कि के हो? मलाई काट्नुभन्दा त यो चक्कुले घरमा बसेर साग सब्जी काट्न सिके त बिहेपछि घरमा सुख पाउँथिस् होला कि?
मैले बिहेपछि तरकारी काट्नै पर्दैन थियो। मलाई हर्केले कति धेरै माया गर्थ्यो, उसले मैले जे भने पनि गर्थ्यो। तर आज तैँले गर्दा हर्केले अर्कैसँग बिहे गर्यो।
गर्छ त मेरो छोराले, राम्री केटी अर्कैसँग बिहे गर्यो, तैँले के गर्छेस्?
मैले अब के गर्छु अब थाहा पाउँछस्। यही चक्कुले तेरो घाँटी काटिदिन्छु।
काट्छु भने कि खोइ काटेको?
पख, यो चक्कुले भेटेन, अब तरबार ल्याएर तेरो घाँटी छिनिदिन्छु पख।
तैँले तरबार उचाल्न नि सक्नु पर्यो नि, काहीँ नभएको ढुसी।
होइन दुम्सी, तँलाई लाज सरम घिन डर भन्ने छैन के रे? अझै पनि शिर ठाडो पारेर हिँडेको छस्।
मेरो शिर ठाडो पारेर हिँडौ कि तलतिर पारेर हिँडौ कि, त पार्टीको झोले हो कि खोले हो, तँलाई के मतलब? तँलाई अझसम्म त्यो जिएनजीले ठिक पारेको छैन कि मै ठिक पारौँ?
ए दुम्सी, त यो गाउँको लेनदेनको बारेमा पार्टीको नाम नजोड त। अनि ऋण खाएपछि तिर्न पर्दैन के रे? कुरो बुझिस् नि, कुरो त्यही हो।
कमले के भनिस् रे तैँले? तेरै ऋण खाएको जस्तो पो गर्छस्। तेरो ऋण कहिले खाएँ मैले?
होइन दुम्सी, मेरो ऋण नखा नि, हाम्रो खुर्पे साहुको ऋण खाछस् के रे? मलाई खुर्पे साहुले माग्नु भनेर पठाएका हुन् के रे, त्यतिकै रिसाउँछ। अनि ऋण घिचेपछि तिर्नु पर्दैन? त्यो ब्याज मात्रै कति पुगिसक्यो, साहुको त कुरै छोडिदिउँ। खाएपछि तिर्नु पर्छ, खुरुक्क तिर। कुरो बुझिस् नि?
भए पो तिर्छन् त। तँलाई कमले झोले, मसँग पैसै छैन।
हो र दुम्सी, तँसँग पैसा छैन? पैसा नभए मसँग एउटा उपाय छ के रे। त्यो तेरो हर्केले अस्ति बिहा गरेर ल्याएको स्वास्नी छ नि, तेरी बुहारी, त्यो बुहारी मलाई दे, म तेरो सम्पूर्ण ऋण मिना
आज यो कमले झोलेलाई मार्छु कि अरे, मेरो बुहारीलाई आँखा लाउँदो रहेछ।
कुकुरमा हाने।
तँ मेरो बुहारीलाई आँखा लाउँछस्? मारिदिन्छु आज त, मारिदिन्छु
किन जुध्या तिमीहरू? किन जुध्या तिमीहरू? किन जुधिस्?
यसले हेर्नु न, मेरो बुहारीलाई आँखा लाएर तेरो बुहारी मसँग बिहे गर्दे भन्दो रहेछ। तँलाई त अपराधी।
ओइ कमले, तैँले त्यस्तो भने हो?
होइन खुर्पे साहु, मैले त हजुरको पैसा उठाउनलाई मात्र भनेको।
हेर्नु, दोस्रो साथी बिरालो बनेर झुटो बोल्दैछ। यसलाई आज नम्बरै छोडिदिन्छु।
ओइ ओइ ओइ, अझ झगडा गर्नु खोज्छ। तैँले के मेरो पैसा उठाउनलाई भने हो?
हो खुर्पे साहु हो, मैले हजुरकै पैसा उठाउनलाई यो ट्रिक लगाएको हो के रे, नभए भने त यसले पैसै नदिने भयो के रे।
ठिक भनिस् तैँले। ओइ, तैँले मेरो पैसा कहिले तिर्छस्? छिटो भन्।
दिउला नि, अब 2-4 दिनमा भएपछि तिरिहाल्छु नि, हजुरले मलाई भन्नै पर्दैन।
2-4 महिना भन्दा भन्दा 6 महिना बितिसक्यो। हेर, कमलेले भने जस्तो तेरो बुहारी उचाल्न नपरोस्, बुझिस्? ओइ कमले, हिँड।
हेर हेर, यिनीहरूले मलाई हेपेका 2-4 दिन भन्दा भन्दा यत्रो दिन गइसकेछ। अब कहाँबाट ल्याऊ मैले यत्रो पैसा? हे भगवान।
हर्के दाइले आज भूत प्रेतको कुरा गरे। आजकलको जमानामा नि भूत प्रेत हुन्छ र भनेर?
हुन्छ नि बाबु।
आजकलको जमानामा पनि भूत प्रेत देवी देवता सबै हुन्छ। मलाई त विश्वास लाग्छ, हजुरलाई विश्वास लाग्दैन र?
विश्वास त लाग्ने थिएन भाउजू, अब दाइको कुरा तपाईँको कुरा सुनेर अब चाहिँ मलाई पनि हो कि जस्तो लाग्न थालिसकेको छ।
ए बाबु पनि साँच्चीको पत्याउनु भएको? मैले त जिस्काइदिए पो त। अहिलेको जमाना नि भूत प्रेत हुन्छ त?
खै भाउजू, यति धेरै मठ मन्दिर बनेका छन्, पूजाआजा दैनिक गर्छन्, म पनि पूजा गर्छु। यही भगवान्प्रति आस्था भएर भूत प्रेतको डर भएर त होला नि यति धेरै मान्छेले विश्वास गरेका।
देवर बाबु, यसमा कुनै पनि सत्यता छैन। यी सबै कुराहरू भनेका मानिसहरूले आफैले भावनामा बगेर बनाएका चिजहरू हुन्। यसमा कुनै पनि सत्यता हुँदैन।
हजुर के कुरालाई आधार मानेर सत्यता छैन भन्नुहुन्छ भाउजू? मलाई एउटा उदाहरण दिनुहोस् त।
अब के को आधारमा सत्यता छैन भन्नु? हजुरले जुन भगवानको पूजा गर्नुहुन्छ त्यो भगवानलाई कहिले देख्नु भएको छ हजुरले? बाबु, यदि हजुरले आफ्नै आँखा अगाडि देवी देवता देख्नु भए भन्नुहोस्।
देखेको छैन भगवान त, तर पनि यति धेरै मान्छेले आस्था र विश्वास गरेको देख्दाखेरि कतै न कतैबाट भगवान्ले रक्षा गरेको झैँ मलाई चाहिँ लाग्छ। तपाईँलाई लाग्दैन र भाउजू?
लाग्दैन बाबु, अलिकति पनि लाग्दैन। अब हेर्नु न बाबु, मेरो मम्मीले पनि पूजापाठ धेरै गर्नुहुन्थ्यो, तर उहाँ पनि मरेर जानुभयो। अनि मेरो आमा पनि हुनुहुन्थ्यो, उहाँ पनि एकदम पूजापाठ गर्नुहुन्थ्यो, उहाँ पनि सानो घटनाले मर्नुभयो। खै त भगवान्ले रक्षा गरेको?
अँ त भाउजू, मेरो हजुरबाले पनि कति धेरै भगवान्प्रति आस्था र विश्वास गर्नुहुन्थ्यो, उहाँ पनि रुखबाटै खसेर मर्नुभयो। यदि भगवान्ले बचाउने भए त उहाँलाई पनि बचाउनु पर्ने हो नि है। अब चाहिँ मलाई पूर्ण विश्वास भयो भगवान् भूत प्रेत केही पनि हुँदैन भनेर।
त गलत सोध्दैछस्, भूत प्रेत हुन्छ कि हुँदैन भन्ने कुरा आज राति तैँले थाहा पाउँछस्। हर्कु, आज म धेरै खुसी छु नि।
तिमी खुसी? तिमीलाई आज खुसी लाग्यो? तिमीलाई नै आज खुसी लाग्यो, तिमी खुसी भई म नै धेरै खुसी भएको छु है। तर तिमी के कुरा खुसी भएको बिन्दा रानी?
आज एउटा शिकार मका आफै आएको छ र आज नै त्यसलाई मार्ने विचार गरेकी छु, त्यही पनि यो घरमा।
नमार नमार, यो घरको मान्छेले तर्साएर नमार। कसलाई मार्ला? हाम्रो बाला मार्ला? बाला मार्यो भनेदेखि मलाई कसले कुट्छ? कुटेपछि त दुख्छ है। बिन्दा रानी, मरेका मान्छेले कुट्छ कुट्दैन है?
अह, कुर्दैन, मरेपछि त सकिगयो नि सबै कुरा।
यसो गर नि त बिन्दा रानी, हाम्रो बाला मारिदेऊ। हाम्रो बा बिचा पक्का पक्का बोलिरहन्छन् है, अनि मलाई दुख्ने गरेर गाला फुट्ने गरेर गालामा हान्छ, मलाई कम्ती रिस उठ्छ ती बुढासँग, बरु बाला मार्यो।
चुप लाग्नु तपाईँ, तपाईँको बाला मार्ने होइन, अरू कसैलाई मार्ने हो।
अरू कसलाई मार्ने त बिन्दा रानी?
तपाईँको बाको भान्जालाई, यानि कि तपाईँको भाइलाई।
हुँदैन हुँदैन, मेरो भान्जालाई, बाको भान्जा के मेरो होइन, बाको भान्जा मेरो भाइलाई मार्नै हुँदैन, मार्न हुँदैन। भाइ
होइन, यो पोइ भनाउँदैले कुरा बिगार्छ क्या हो? हुन त यसो कुरा कसले पत्याउनु।
हेर्नुहोस् भान्जा बाबु, मेरो मान सम्मान इज्जत प्रतिष्ठा जोगाउने भनेको तपाईँ नै हो। म तपाईँप्रति अति नै आशावादी छु। मेरो अन्तिम उपाय भनेकै तपाईँ हो।
तपाईँ ढुक्क हुनुहोस् मामा, तपाईँको इज्जत भनेको मेरो पनि इज्जत हो। आमा पछिको मामा तपाईँ हो। तपाईँको लागि मैले सकेको गर्छु, म छु नि।
हुँदैन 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 हुँदैन, यो गोविन्द भाइलाई हाम्रो घरमा राख्नु हुँदैन, अहिले धपाइदिइहाल्नु, होइन भनेदेखि यो हाम्रो घरमा राख्यो भने यो त मर्छ।
जहिले पनि भाइले मर्छ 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 भनेछ। आफ्नो भाइलाई सधैँभरि यहाँ बस्नु, व्यापार बिजनेसमा हामीलाई सघाउनु भन्नु त कहाँ हो कहाँ हो, यो घरबाट निकाल्न पो खोज्दो रहेछ है। थाहा छ भान्जा बाबुले हामीलाई कति धेरै सहयोग गर्दै हुनुहुन्छ।
सहयोग चाहिँ पछि गरे नि हुन्छ है बुढा। ए गोविन्द भाइ, तिमी हाम्रो घर नबस त, तिमी गइहाल न गइहाल भने के।
हर्के दाई, तपाईँलाई यहाँ म बसेको मन पर्दैन, तपाईँलाई गाह्रो भएको छ भने म जान्छु नि त।
जाऊ नि त जाऊ गोविन्द भाइ, अहिले गइहाल के। ए बा, तपाईँको भान्जालाई अहिले पठाइदिनु न, झट्टै पठाइदिनु न बा।
मेरो भान्जालाई होइन यहाँबाट पठाउने, अब त गधालाई चाहिँ पठाउनु पर्ने भयो। गयो यहाँबाट।
म जाँै जान्न, विद्यालयसम्म जाँै जान्न। पहिला तिम्रो भान्जालाई यहाँबाट पठाऊ अनि मात्रै जान्छु, न त जाँै जान्न। एकजना दुईजना तिनजना हो त।
त खुरुक्क गइहाल त।
जाँदै जान्नु म।
मैले भने मान्दैनस्?
मान्दिनँ।
ल मान्दैनस् तेरो, जान्छस् कि जान्दैनस्? जा जा, फेरि पनि गएर सुहागरात मनाइहाल। त्यति राम्री बुढी छ, जे पाए त्यही कुरा गरेर बस्छ। जा जा जा, गइहाल, जा, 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 जा। अब यहाँ आइस भने तँलाई म बाँकी छोड्दिनँ।
बा, यो तिम्रो भान्जालाई तिमीसँग सुताऊ है।
हे भगवान, जा भने।
ए भान्जालाई तिमीसँग सुताऊ है, अनि मात्रै जान्छु, न जान्न।
तेरिका के गर्नु?
तिमीसँग सुताउ त।
ल जा जा, मैसँग सुताउँछु। भान्जा बाबु, पास्नीको बेलामा यसले भात नखाएर एक चड्कन हानेको थिएँ, त्यति बेलादेखि चुडेको तार अहिलेसम्म जोडेकै छैन। के के भन्छ भन्छ, यसको कुरा सुनेर चित्त नदुखाऊ है।
दुखाउँदिनँ मामा, हर्के दाईलाई मैले राम्रोसँग चिनेको छु। उसले मुखले जे भने पनि मनको एकदमै सफा छ। म सानैदेखिको साथी हो नि त उसको।
हो नि, मनको त सफा छ, तर के गर्नु, अलि बढी बोल्छ।
यस्तै हो मामा, अलिकति बढी बोल्छ हर्के दाई। अब निन्द्रा पनि लाग्यो, सुतौँ कि क्या मामा?
हुन्छ बाबु हुन्छ, गएर कोठा मिलाइदेऊ कि?
पर्दैन मामा, त्यही पल्लो कोठा होइन, म गइहाल्छु नि।
हो भान्जा बाबु हो, गएर सुत है, शुभरात्रि।
ल हजुर पनि राम्रोसँग सुत्नु है मामा।
हस्।
ल गुड नाइट।
भोलि बिहानबाट त त्यो खुर्पेको ऋण तिर्देर छाती ठुलो पारेर शिर ठाडो पारेर खुल्ला मनले हिँड्न पाइन्छ। सुत्छु म पनि अब आनन्दले सुत्नु पर्यो। आयो पनि यतै बस्ला।
ए बिन्दा रानी, म सबै कुरो सहन सक्छु है, तर मेरो बाको भान्जा, मेरो आफ्नै भाइ, म त्यसलाई हेपे चाहिँ म सहन सक्दिनँ। तिमीले मार्ने भनी प्लान मिलाइरहेछौ है, बरु त्यस साटो मलाई मार है, म सहन सक्छु, तर म त्यसलाई मारेर सहन्न। त्यो त मेरो यत्रो बच्चैदेखिको साथी हो, गुच्चा खेल्नेको साथी। त्यसले गुच्चा जितेर मलाई यति गुच्चा दिएको थियो, बेलुन दिएको थियो, खिर खान दिएको थियो। बरु मलाई मार काट, तर मेरो बाको भान्जा मेरो भाइलाई चाहिँ मार्न पाउँदिनौ। मैले भनेको छु, एक मार्न पाउँदिनौ, दुई मार्न पाउँदिनौ, तिन मार्न पाउँदिनौ। बोल, मार्ने कि नमार्ने? बोल बिन्दा रानी। ए बिन्दा बोल न बोल, तिमी मार्न पाउँदिनौ, बोल न भने। निदाइ क्या हो त? बरु निदाएकै ठिक छ, भाइ त मार्दैन नि निदाइ भने। अब मन सुत्छ, अब सुटुक्क सुत्छ। अब अलि पर जाऊ तिमी, ल अलि पर। अब बिन्दा कहाँ गएछ? आमा नि त बाको भान्जालाई मारेर गयो क्या? ए बिन्दा,
होइन, के भयो तँलाई फेरि?
के भयो के भयो? भद्रगोल भयो बुढा।
होइन, तैँले फेरि त्यो भाइलाई भगाइस् कि क्या हो? त्यो भाइले मैले लिएको ऋण सबै तिर्दिन्छु भनेछ। भाइलाई यस घरबाट तैँले निकालिस् भने म तँलाई त्यत्तिकै छोड्दिनँ नि, राम्रो चाहिँ हुँदैन तँलाई।
भाइलाई मैले निकाले होइन कि बुढा, भाइको ज्यान एकदम खतरा छ के बुढा, खतरा।
जहिले पनि खतरा छ भनेको छ, खतरा छ भनेको छ। गधा, त्यो तेरो भाइ होइन, हाम्रो ब्याङ्कको चेक हो, ब्याङ्कको चेक। त्यो चेक भोलि ब्याङ्कमा साटेर त्यो खुर्पेसँग लिएको ऋण तिर्दिने हो, बुझिस्? त्यसपछि मात्र मैले आनन्दको सास फेरेर बस्न पाउँछु।
तपाईँको भान्जा मेरो भाइ गोविन्देको ज्यान खतरामा छ के बुढा, हाम्रै घरबाट खतरामा छ, अरूको हातबाट हो र? विद्या नष्ट मेरै स्वास्नी बिन्दासँग खतरा छ भने के बुढा।
फेरि बुहारीको बारेमा नराम्रो कुरा गर्यो। त्यस्ती बाँसकी मुना जस्तो बुहारीलाई जे मन लाग्यो त्यही भन्दो रहेछ है। आइन्दा यस्तो कुरा गरिस् भने मबाट तँलाई ठिक हुन्न नि।
जे मन लाग्यो त्यही भने होइन के बुढा, कस्तो कुरै नबुझ्या के तिमीले। तिम्री बुहारी अहिले मेरो कोठामै छैन। तिम्री बुहारी त्यो बिन्दा सधैँ भइदियो भएदेखि राति राति आफ्नो कोठा छोडेर घर छोडेर कोही बाहिर हिँड्छ? त्यो गतिली छैन के, किन कुरो नबुझ्यो होला भने के।
के रे, बुहारी कोठामा छैन रे? झुटो नबोल है, तैँले अहिले मेरो हातले भेट्छस् मर्छस्।
मलाई कुटे नि कुट्नु, मारे नि मार्नु है। विद्या नष्ट त्यो बिन्दा भन्ने मान्छे मेरो कोठामा छैन, मरिजाउ छैन नपजाएदेखि। ल हिँड बुढा हिँड।
ल ल छोड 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 छोड, हेर्न हेर्न जाउँ त, यसले त हैरान गरायो मलाई।
ल हिँड। ल
छोड,
ल आउनु बुढा, ल हेर्नु, ल हेर्नु, कोही छ त्यहाँ, कोही छ?
यहाँ सुतिरहेकी छ त, के भन्छस् त?
अब विद्या नष्ट अहिलेसम्म त थिइनँ।
किन? हेर हर्के, तेरो यस्तै पारा हो भने बुहारीले कुन दिन तँलाई छोडेर जान्छ, मैले भन्दैछु नि तँलाई। के गर्नु?
बा, यो वृन्दा अहिलेको अहिले यहाँ कसरी आए? मलाई लाग्छ यसले हाम्रो भाइ गोविन्दलाई मारिसकी अनि यो आएकी हुनुपर्छ बा।
मारी भाइलाई, भाइले भोलि हाम्रो त्यो ऋण तिर्दिन्छु भनेको छ, त्यस्तो भाइलाई जे पायो त्यही बोल्छस् पापी।
म पापी होइन कि बुढा, कमिला मर्दा भ्याकुत्ता दान गर्ने म, यस्तो मान्छे पापी हुन्छ? पापी त तिम्रो बुहारी हो कि, तिम्रो बुहारी।
पापी, जे पायो त्यही बोल्दो रहेछ है। अति भइसक्यो हर्के, अब चाहिँ त त्यहाँ गएर सुत्जा गयो। अब पनि मेरो कोठामा आइस भने तँलाई म जुत्तै जुत्ताले हान्छु, तँलाई कुट्दा कुट्दा मेरो यो हातै दुखिसक्यो। के गर्नु?
बुढाको हात दुख्यो रे, मेरो गालो
हे हे नारे नाना, तिमी मन पर्यो मलाई मन पर्यो। हे हे नारे नाना, तिमी मन पर्यो मलाई मन पर्यो।
बा पनि त्यत्तिकै कराकरै गर्छन् भने। ए वृन्दा, तिमी अहिले भर्खरै यहाँ सुतेको थियौ कि ल भन त? मलाई थाहा छ के तिमी अहिले नै सुतिरहेको छौ है। तिमी मलाई किन यसरी घुर्क्याएको, किन मलाई तर्साएको भन त? छोडा, सुत्नु पऱ्यो, अलिक पर जाऊ। अबि बा, फेरि बाले चड्काउँछन्।
भान्जा बाबु, मैले तपाईँको पैसाको आश गरेर तपाईँलाई यहाँ राखे। त्यत्रो समय अस्ट्रेलिया बसेर आएको भान्जाले मलाई पैसा दिने कि नदिने भन्नु त?
ए मामा, अस्ट्रेलियामा चाहिँ पैसाको बोट हुन्छ र त्यहाँ टिपेर लिएर आउनु हो र? कति दुःख गर्दा गर्दा पनि आफ्नो पिआर लाएन, आफूलाई कत्रो तनाव छ यहाँ। छैन मसँग पैसा छ।
मामालाई त्यति जाबो पैसा पनि दिन नसक्ने, मैले खुर्पेको ऋण तिर्छु भन्न भनेको थियो, जाबो 6 लाख पनि दिन नसक्ने भान्जा मलाई के काम त?
हेर्नु मामा, तपाईँले मलाई पालेको हो सानोमा, म मान्छु, तर म अस्ट्रेलिया जाने बेलामा ऋण तपाईँले 1 रुपियाँ हालिदिनु भयो, म आफैले छाडेर काटेर गएको त्यो ऋण।
मामालाई यस्तो अप्ठ्यारो परेको बेलामा जाबो त्यति पनि 6 लाख पनि दिन सक्दिनँ भन्ने भान्जा चाहिँ मलाई चाहिँ के काम त?
जेसुकै गर्नुहोस्, तपाईँको ऋण तपाईँले ल्यायो, तपाईँले तिर्नुहोस्, म तिर्दिनँ।
त्यसो भए म तिमीलाई आज छोड्दिनँ, म तिमीलाई आज मारिदिन्छु,
के अरे मामा, के अरे मामा?
मारिदिन्छु। मलाई यस्ता भान्जा सान्जा कोही पनि चाहिँदैन, मारिदिन्छु,
मामा
मर्दिन्छु। यस्तो भन्छ के कम, मर्दिन्छु। यस्तो भन्छ चाहिँदैन, मर्दिन्छु।
ला मर्यो, मलाई पैसा नदिने भान्जा चाहिँदैन। अरे कस्तो सपना देखि झुलाउन नि मध्यरातमा, मेरो भान्जालाई त केही भएन।
को को हो? कसले थिच्यो मलाई? कसले थिच्यो?
भान्जाले पैसा अन्त लगानी गरिदियो भने त मैले पैसा पाउँदिनँ, झन् पैसा पाउँछु भन्ने कत्रो आश थियो। लौ न नि, मेरो भान्जालाई के भयो क्या हो, भान्जालाई गएर भनिहाल्नु पर्यो पैसा त। यहाँ आफूलाई 6 लाख कसरी ऋण ब्याज तिरौँ भन्ने भएछ।
भान्जा, भान्जा बाबु,
मामा,
भान्जा बाबु, एकछिन बाहिर आउनुहोस् न।
भान्जा, म हो के बाहिर, छिटो आऊ न, छिटो आऊ, तिमीसँग काम छ।
ढोका त भित्रबाट लगाएको छ त। मामा कसरी जानुभयो बाहिर? होइन, मामा भित्रै हुनुहुन्छ होला, मलाई बाहिरबाट आवाज आएको जस्तो मात्रै लाग्यो होला। हे, म त फोकटै आएछु, भित्रै जान्छु।
भान्जा, कहाँ हो तपाईँ?
मामा, म यहाँ ढोकामै छु, ढोका त लगाएको छ त, तपाईँ कसरी बाहिर जानुभयो?
त्यो हर्केले ढोका लगाइदिएछ, आउनु न भान्जा ढोका खोलेर, म बाहिर यहीँ पिँढीमै छु।
ए ल ल मामा ल।
कतिखेर आउनु मामा? मामा, मामा, मामा,
अयो भान्जा लडे नि।
यता हुनुहुन्छ मामा?
ए भान्जा बाबु, तिमी कहाँ हो? छिटो आऊ न, छिटो आऊ, म यहाँ लडेर खुट्टै भाँचिन लागिसक्यो।
होइन, ढोका बाहिरबाट लगाएको छ, मामाको आवाज भित्रबाट आएछ। होइन, यहाँ के भइरहेछ यो? मामा, ढोकाको चुकुल त बाहिरबाट लगाएको छ, तपाईँ कसरी भित्र जानुभयो?
हे त्यो हर्के मोराले फेरि ढोका लगाइदिएछ बाहिरबाट। म भित्रै छु, चुकुल खोलेर आउनुहोस् न भने, भित्र आउनुहोस्।
हुन्छ मामा, हुन्छ, म आइहालेँ। मामा,
भान्जा बाबु, म त यहाँ मकैबारीतिर पो पुगेछु, यता आउनु यता। के सोचिरहनु भएको? छिटो आउनुहोस् भने, छिटो।
टोइलेटबाट आवाज आयो, टोइलेटमा गयो, टोइलेटमा छैन। टोइलेटमा गइसकेपछि त मकै बाहिरबाट पो आवाज आउँछ। होइन, म यहाँभन्दा बाहिर जानु हुन्न, भित्रै गएर सुत्छु।
भान्जा बाबु, भान्जा बाबु, ए भान्जा बाबु, भान्जा बाबु, किन मुख छोपेर सुत्नु भएको? कस्तो छ सुताइ भान्जा बाबु? हँ, खोइ त भान्जा बाबु, भान्जा बाबु, ए भान्जा बाबु, भान्जा, ए भान्जा, भान्जा बाबु, ए भान्जा, कहाँ गयो त? छैन त। ए बुहारी, तिमी यति राति बाहिर एक्लै के गरिरहेकी?
बुवा, मलाई त निन्द्रै लागेन, त्यसैले बाहिर आएर बसेको थिएँ। आमा बाबुको धेरै याद आयो मलाई। अनि हजुर चाहिँ किन यता बाहिर आउनु भएको?
हेर न बुहारी, आज सुतिरहेको थिएँ, कस्तो नराम्रो सपना देखेँ। अनि भान्जालाई खोज्न भान्जा सुतेको कोठातिर गएको त भान्जा त छैनन्। त्यही भएर भान्जालाई खोज्न हिँडेको। तिमीले भान्जा बाबुलाई कतै देख्यौ र?
हजुर देखेको थिएँ, अहिले भर्खर उहाँ अस्ट्रेलिया जान्छु भन्दै उता तल्तीतिर कुद्नुभयो।
लौ न नि, के गर्ने होला, के भएको होला? कत्रो आश थियो मेरो, 6 लाख खत्तम भयो त। हे भगवान, म एकछिन खोजेर आउँछु। भान्जा, ए भान्जा बाबु, भान्जा
मामा, म यता छु,
कता छ भान्जा बाबु, कता?
मेरो खुट्टा अड्क्यो। तपाईँ साँच्चीकै मामा त हो।
हे तेरिका, म तिम्रो आफ्नै मामा हो के? हिँड्नु हिँड्नु, घरतिर जाउँ, यस्तो ठाउँ बस्ने हो? यहाँ त बाघले खान्छ।
मलाई डर लाग्यो मामा, मलाई डर लागेको छ।
आउनुहोस् न भने भान्जा बाबु, आउनुहोस् न भान्जा बाबु, आउनुहोस् न भने।
नाइ मामा, नाइ मामा, नाइ।
ए तपाईँ पनि बरु यहाँ बस्नु, किन आत्तिरहनु भएको? भान्जा बाबु, यस्तो राति पनि बाहिर बस्ने हो त? यस्तो राति त यहाँ त बाघ भालुले खान्छ नि।
बरु बाघ भालुले खायो भने एकैताल खान्छ, म त पल पल मरेको छु मामा। भूतले डरले सातो गइसक्यो।
होइन कि भान्जा बाबु, तिमीलाई के भयो? भूत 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 के भयो तिमीलाई?
साँच्ची हो मामा, मलाई असाध्यै धेरै डर लागेको छ।
होइन, केही पनि छैन भान्जा बाबु, घरभित्रै बस्नुपर्छ। हिँड्नु, घरभित्र जाउँ।
नाइ मामा, भित्र नजाउँ, यहीँ बसौँ। भित्र त केही न केहीको हातमा छ मामा। भूत हो कि किचकन्ने हो कि केही न केही चाहिँ छ मामा। मलाई त कहिले सिजर तान्ने, कहिले घाँटी थिच्ने। नाइ, बरु यहीँ सुत्नु आगो बाल्दैन मामा। मलाई नछोड्नु मामा, मलाई नछोड्नु है।
हे भान्जा बाबु, तिमी यो के कुरा गरेको भने? यो त हाम्रो देवभूमि हो, देवभूमि। यहाँ भूत प्रेत आत्मा पिचास मुर्कुट्टो केही पनि हुँदैन। तिमीलाई भ्रम भए जस्तो छ भान्जा बाबु, भ्रम भए जस्तो छ।
होइन मामा, होइन, मलाई बहुत डर लागिरहेको छ।
तपाईँ ढुक्क हुनुहोस् भान्जा बाबु, अहिलेको जमानामा भूत प्रेत भनेको त हुँदै हुँदैन, हुँदै हुँदैन, हुँदै हुँदैन, हुँदै हुँदैन।
भूत भूत
होइन ए मोरा,
भूत किन हुँदैन बा? हाम्रै घरभित्र आउँछ कहिलेकाहीँ भूत।
हो
ए मोरा, किन भूत भूत भन्छस् भने त पनि खुस्क्यो कि के हो तेरो?
ए बाले भूत पो भने? मैले त बाले भूत भूत भनेर सुनेर मकै फुट्ने हो कि भटस फुट्ने पो भन्यो त बुढा। बल्ल मैले थाहा पाएँ नि, मेरो त बुढा प्लुत्तै जिब्रो चिप्लेछ।
तेरो जिब्रो होइन, तेरो जिब्रो चिप्लेपछि मेरो हात पनि चिप्लिन्छ नि, थाहा छ होला नि तँलाई। त्यही भएर चुप लागेर बस।
बुढा तिम्रो हात चिप्ले नि चिप्लोस् है, चिप्ले कि चिप्ले नि चिप्लोस्, तर आजको रातमा यहाँ केही केही हुनेवाला छ, विद्या नष्ट हो बुढा।
हो हो, हर्के दाइले ठिक भन्नु हो, यहाँ केही न केही गडबडी हुनेवाला छ। मेरो कोठामा त आइसक्यो, भूतै आइसक्यो।
होइन होइन भान्जा, केही हुँदैन, तपाईँ नआत्तिनुहोस्, केही हुँदैन भान्जा बाबु, केही हुँदैन।
तिमी जे हुन न बुढा, तिमी हुनेवाला केही पनि छैन भनेर भन्छौ। यहाँ मान्छे डराएर जिन्दै नै चिप्लेला जस्तो भइसक्यो, मेरो त्रिनेत्रले देखिसक्यो बुढा। आजको रात विद्या नष्ट, यहाँ केही न केही घटना हुन्छ हुन्छ।
ए हर्के, त किन यस्तो कुरा गर्दैछस्? हँ? तेरो गाला चिलाएको हो? तैँले गर्दा भान्जा तर्सिरहेका छन्, तैँले आज किन यस्तो कुरा गरेको?
खै के गर्नु बा, घरभित्र मान्छे छ, आत्मा छैन। आत्मा हुन्छ मान्छे हुँदैन। यो बिन्दा पनि खोइ के हो के हो।
बिन्दाको कुरा गर्छस्, के भयो फेरि बुहारीलाई?
खोइ बा, तपाईँको बुहारीको पारा के हो के हो, मैले त केही पनि बुझ्न सकिनँ बा। अब अहिले भित्र छैन, राति फुत्त निस्केर कहाँ जान्छ कहाँ जान्छ, कहिले फेरि फुत्त आउँछ, बाहिर भित्र बाहिर भित्र गर्छ। खै के भएको, अहिलेसम्म घरभित्र छैन बा यति रातिसम्म।
होइन, के भन्नुभएको? म घरमै छु त।
अबे अबे बा,
ए बा, यो विद्या नष्ट अघि भित्र थिइनँ, अहिले कसरी कहाँबाट फुत्त छिर्दै फेरि यहाँ निस्किए बा। मैले त केही थाहा पाउनु पाइनँ। मैले यसको मेसो मेलो के हो, तपाईँलाई मेसो थाहा छ?
होइन गधा, तँसँग सुतेको तेरो बुढीको बारेमा त्यो मेलो मेसो मलाई थाहा हुन्छ कि तँलाई थाहा हुन्छ?
त्यो त मलाई थाहा हुन्छ, हो मलाई थाहा छ।
गइहाल भित्र सुत्न आफ्नो कुर्सीमा।
कहिले भित्र कहिले बाहिर, कहिले भित्र बाहिर, भित्र बाहिर, भित्र बाहिर।
हेर भान्जा, हामी पनि धेरै बेर यहाँ बाहिर बस्नुहुन्न, रात छिप्पिसक्यो, जाउँ भित्र गएर सुत। आऊ।
होइन मामा, मलाई यहाँ केही न केही गडबडी छ जस्तो लागिरहेछ मामा।
होइन भान्जा बाबु, केही छैन, डराउनै पर्दैन, आऊ आऊ आऊ, भित्र जानुपर्छ, आऊ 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 भनेको के। हे मेरो भान्जा बच्चा जस्तो डराउँछ, बच्चा हो र, आऊ छिटो, आऊ आऊ छोरा, आऊ आऊ, म ढोका लाउँछु, ल ल ल। तेरिका भान्जा बाबु, तपाईँले कस्तो दुःख दिएको। होइन भान्जा बाबु, तपाईँलाई के भयो? यो बच्चा जस्तो घर छोडेर राति राति बाहिर निस्किनु भएको छ।
नाइ मामा, म त यो घटना सुन्न सक्दिनँ। मलाई त तर्स आयो क्या, यहाँ त घाँटी छिन्दा आयो भूतले।
हेत्तेरी भान्जा बाबु, तपाईँ यो कस्तो कुरा गर्नुहुन्छ? मेरो जिजु बाजे, हजुरबा, बाउ यही खाटमा सुते, म पनि 7-7 वर्ष यही खाटमा सुते, आजसम्म केही भएको थाहा छैन। तपाईँलाई के भयो भान्जा बाबु?
हजुरबा नि यहीँ सुत्नु भएको थियो?
ओ सबै मेरा बाउ जिजु बाजे सबै यही खाटमा सुते।
ल अब चाहिँ पक्का यकिन भयो, हजुरबा नि सुत्दा सुत्दा यहीँ बित्नु भएको होला हो।
होइन के भान्जा बाबु, होइन, तपाईँ किन डराउनु भएको? यो खाटमा कोही मरेकै छैन। मेरो जिजु बाउ रुखबाट खसेर मरे, हजुरबाउ भिरबाट खसेर मरे, मेरो बाउ त्यो कर्णालीको साँगुबाट खसेर मरे। यहाँ केहीले तर्साउँदैन, यहाँ कोही मरेकै छैन।
नाइ मामा, कोही न कोही त मरेको छ यो खाटमा, होइन भने मलाई किन तर्सायो त? टोइलेटमा जाऊ, टोइलेटमा तर्साउँछ, मकैबारीमा जाऊ त्यहाँ पनि तर्साउँछ। होइन मामा, म त यहाँ बस्न सक्दिनँ, बरु म त आजै आजै जान्छु। म आजै प्लेनको टिकट काटेर जान्छु, अनलाइन टिकट काटेर कतारमा ट्रान्जिट हुन्छु, बरु त्यहीँ गएर सुत्छु। म यहाँ सुत्नु सक्दिनँ मामा, म जान्छु मामा।
होइन भान्जा, तिमी कहाँ बाहिर जाने कुरा गर्छौ? कतारमा गएर सुत्ने कुरा गर्छौ? कतारभन्दा कम छ र यो मेरो घर। होइन भान्जा, तिमी कहीँ जाँदैनौ, तिमी यहीँ बस्छौ। बरु जे गर्नुपर्छ म गर्छु। भन म के गरौँ?
मलाई त यहाँ एकदमै तर्सायो मामा, साथै जाला जस्तो भयो। बस यहाँ मलाई नतर्साउने व्यवस्था गर्नु पर्यो मामा, नत्र भने त म यहाँ बस्न सक्दिनँ। असाध्यै गाह्रो हो मामा, रातभरि तर्साएको छ, रातभरि।
त्यसो भए तपाईँ त्यहाँ मेरो रुद्री लगाएको कोठा छ, त्यहीँ गएर सुत्नु। जानु भान्जा बाबु, तपाईँ त्यहीँ गएर सुत्नु, म यहाँ सुत्छु। है भान्जा बाबु, उता गएर सुत, जाऊ जाऊ जाऊ, तिमी उता गएर सुत, म यहीँ सुत्छु।
ल मामा, ल तपाईँ सुत्नु है त। ल।
देवर बाबु, तपाईँलाई जहाँ गए पनि मैले छोड्दिनँ।
यो के हुन लाग्यो? मेरो 6 लाख रुपियाँ किन डराइरहेको छ? हे भगवान, 6 लाख फुस्केला जस्तो छ। जसरी हुन्छ यो 6 लाख फुस्किन दिनुहुन्न।
रुद्रिलाको कोठामा आएको। तँलाई त म जहाँ गए पनि कहाँ छोड्छु र? भाग्न भाग, कति भाग्छस्? तेरो पिछा कहिल्यै छोड्दिन भान्जा बाबु।